सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको गरिमामय सङ्घीय संसदको यो रोस्टममा पहिलो पटक उभिएर सरकारको प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधनका बुँदामा आफ्नो धारणा राख्नुभन्दा पहिला विभिन्न परिवर्तनका निम्ति जनयुद्ध, जनआन्दोलन र जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै स्मरण गर्न चाहन्छु। र त्यो परिवर्तनका क्रममा गोली लागेर या लाठी खाएर घाइते भएर अपाङ्गता भएका योद्धाहरू र बेपत्ता पारिएका योद्धाहरूप्रति हार्दिक सम्मानसहित स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्दा योभन्दा अगाडिका नीति तथा कार्यक्रमहरू पनि यस्तै गरी आउँथे, तर जनताका समस्या समाधान गर्नमा नीति तथा कार्यक्रमले कहिल्यै पनि छोएन। यो जनताको समस्या हो र जनताको भोगाई हो। म सडकदेखि सदनसम्म आइपुगेको छु। म जनयुद्धको क्रममा गोली लागेर घाइते भएको योद्धा हो। मेरो मेरुदण्डमा गोली छ र मेरो टाउकोमा पनि 6वटा छर्रा छन् र म जिउँदो शहीदको रूपमा यहाँहरूको बीचमा साँची छु। हामी देखिराखेका छौँ, प्रतिनिधिका हिसाबले हाम्रो सहभागिता यहाँ छ, तर सवालहरू यहाँ आइपुग्न सकिराखेका छैनन्। नागरिकले भोग्नु परेको पीडा यो हो। मैले देखेको कुरा बोल्ने हो र भोगेको कुरा बोल्ने हो। यसो हुँदा हामी भाद्र 23 र 24 गते जेनजी आन्दोलनको बीचबाट जे खालको परिवर्तनको अपेक्षा गऱ्यौँ, व्यवस्था बदलियो तर जनताको जीवन अवस्था बदलिएन। त्यसैले नै भाद्र 23 र 24 गतेको स्थिति निम्तिन पुग्यो र त्यो क्रममा नेतृत्व गर्नेहरू आज सरकारको चेयरमा भन्नुहुन्छ र हामी सबै नेतृत्वकर्ताहरू आज यो संसदमा, गरिमामय संसदमा छौँ। तर त्यो आन्दोलनको क्रममा घाइते भएका र शहीद भएकाहरूको पीडा हामीले कति महसुस गर्न सकेका छौँ, उनीहरूका निम्ति न्याय कसले गरिदिने, त्यो विषयमा हाम्रो नीति तथा कार्यक्रमले बोल्यो या बोलेन। मलाई हिजो मात्रै कैलाली जिल्लाको लम्कीचुहा नगरपालिकाको वडा नम्बर 4 मा बस्ने अनुपम भण्डारी, जो 20 वर्षीय क्रिकेटर थिए, उहाँ श्याम चौलागाई जेनजी आन्दोलनको क्रममा शहीद हुनुभयो। उहाँलाई अस्पतालसम्म लैजाँदा उहाँको अगाडि त्यो हुँदा 24 गते त्यो आन्दोलनको क्रममा उहाँलाई ज्यान मुद्दा लागेर आज उहाँ सेन्टर जेलमा मुद्दा खेपिराख्नु भएको छ। उहाँको आमा र बुवा उहाँको न्यायका निम्ति म कहाँ बिलौना गरिराख्नु भएको थियो। आन्दोलनबाट उहाँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, भारी 2/3 बहुमत छ, तर मेरो छोरालाई न्याय कसले दिने, यो आवाज बोलिदिनु होला उहाँले भन्नुभएको थियो। र हामीले यो नीति तथा कार्यक्रममा जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलन र सबै आन्दोलनका बलिदान गर्ने शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्झिन कन्जुसाई गरेको मैले यो भूमिकामा भेटेको छु। मैले यहाँहरूको बीचमा यो गरिमामय संसदमा संशोधनका बुँदाहरूका सन्दर्भमा 14 नम्बरको बुँदा जो कृषिसँग सम्बन्धित छ, कृषकहरूको अवस्थाका बारेमा म आफै पनि कृषि समितिमा छु। नीति तथा कार्यक्रममा किसानहरूले भोगेको पीडा भनेको खेती गर्ने समयमा उहाँहरूले मल र बिउ बिजन पाउनु हुँदैन। मल र बिउ बिजनका बारेमा 14 नम्बर बुँदामा कृषि क्षेत्रमा यहाँ कहीँ पनि बोलिएको अवस्था छैन। कृषिमा पनि हामीले व्यापक छलफल गऱ्यौँ। किसानहरूलाई अहिले पहिलो कुरा चाहिएको भनेको खेती गर्ने समयमा मल र बिउ बिजनको जरुरत छ, त्यो चाहिँ यहाँ उल्लेख गरिनुपर्छ भन्ने कुरा म 14 नम्बर बुँदामा थप्न अनुरोध गर्न चाहन्छु। बुँदा नम्बर 53 र 58 को विषयमा, अपाङ्गताको विषयमा म अपाङ्गता क्षेत्रको प्रतिनिधि भएका नाताले पनि अपाङ्गताका सवालमा यहाँ चाहिँ अपाङ्गता भन्ने शब्द समेटिएको छ, तर अपाङ्गका 10 प्रकारका अपाङ्गता भएका नागरिकहरूले खेप्नु परेका पीडा, कृत्रिम अङ्ग भनेपछि अपाङ्गलाई न्याय भयो भन्ने बुझिन्छ। सहायक सामग्रीदेखि लिएर औषधिजन्य सामानहरूका कारणले उहाँहरूले घरभित्रबाट बाहिर आउन नसक्ने अवस्था छ। त्यसै गरिकन हाम्रो बुँदा नम्बर 84मा सङ्क्रमणकालीन न्यायको विषय छ।
समय छोट्याउनुहोस् माननीय।
सङ्क्रमणकालीन न्यायका विषयमा सबै आन्दोलनका क्रममा पीडित भएका पीडितहरूलाई क्षतिपूर्तिसहित न्याय प्रदान गर्नुपर्छ र उहाँहरूको न्यायोचित व्यवस्थापनका निम्ति सरकार तयार हुनुपर्छ। नीति तथा कार्यक्रममा सबै ढङ्गले यहाँ चाहिँ नसमेटिएको मैले पाएको छु। हामी सबै ती योद्धाहरूको बलिदानबाट हामी यहाँ छौँ र जनताले अपेक्षा गरेको कुरा र जनताले जो परिवर्तनको अपेक्षा, न्यायको अपेक्षा गरिराख्नु भएको छ, हामी जहिले पनि नीतिमा सुन्दर ढङ्गले आउँछौँ तर व्यवहारमा जनतालाई राहत हुन सकिराखेका छैन। मलाई विश्वास छ यो चाहिँ मलाई विश्वास छ, अब म सकेँ माननीयज्यू, मलाई विश्वास छ कि जनताका यो नीतिले जनताको पक्षमा काम गर्नका निम्ति 2/3 भारी मत छ।
समय छोट्याउनुहोस् माननीयज्यू।
यो सुविधालाई यहाँहरूले प्रयोग गर्नुहुनेछ। म शुभकामना दिन चाहन्छु। गुण र दोषको आधारले हामी जहिले पनि समर्थन र विरोध गर्नेछौँ र सुकुम्बासीहरूलाई जो अन्याय भएको छ, सुकुम्बासीहरूको न्यायोचित व्यवस्थापन सहित जनताको जीवन रक्षाका निम्ति यो सरकारले काम गरोस्।
समय सकिसक्यो।
भूमि सरकारको हो भने जनता कसका हुन्, यो कुराको हेक्का सरकारले राख्नुपर्छ। म यहाँहरूलाई धन्यवाद सहित म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।